आजको कहानी यहाँहरू समक्ष पेश गर्नुपर्दा मणिभद्रपा भन्ने एकजना साधिकाको कहानी हो, जसले आफ्नो साधना बलले ज्ञान प्राप्त गरेकी छिन्, मुक्त भएकी छिन् र उनैको कहानीमा केन्द्रित रहेर मणिभद्रपा कहानी अब सुरु हुन्छ यस प्रकार। मणिभद्रपा भारतको कुनै प्रान्तको आर्च भन्ने नगरीमा जन्मेकी थिइन् र उनी जम्मा जम्मी 13 वर्षकी हुँदा उनको विवाह सम्पन्न भयो। त्यो बेला बाल विवाहको चलन थियो अनि विवाह भइसकेपछि पनि केही समय घरैमा रहने गर्छन् र त्यसपछि एक दिन साइड पारेर अनि श्रीमानको घरमा पठाउने चलन कति वर्ग जातमा हुन्छ। उनको पनि गौना भएको थिएन, विवाह भइसकेको छ र घरैमा बसिरहेकी थिइन् 13 वर्षकी यी बालिका। एक दिन एक महायोगी कुकुरिपा, अर्का 84 सिद्धमध्ये एकजना महायोगी जसको जन्म नेपालमै भएको मानिन्छ, लुम्बिनीतिर, कुकुरिपा भन्ने महायोगी भिक्षाटन गर्दै, भिक्षा माग्दै यिनै बालिकाको घरमा पुग्छन्। कुकुरिपा यिनै बालिकाको घरमा पुग्छिन् र भिक्षाम देही भनेर भिक्षा माग्न सुरु गर्छन्। यसरी भिक्षा दिन भनेर आएकी बालिका अचम्ममा पर्छन्। यो योगी कुकुरिपा जवान मान्छे, तगडा मान्छे, हँसिलो अनुहार, चम्किलो आँखा, यस्तो तगडा हँसिलो जवान मान्छे किन भिक्षा मागेको होला? मेरो त बिहे भइसकेको छ। बच्ची न हो, 13 वर्षकी। जिज्ञासावश बच्ची सोध्छिन्, भन्ते हजुरले बिहे गरेर एउटा काम गरेर सन्तान जन्माएर जीविकोपार्जन, एउटा गतिलो जीविकोपार्जन गरेर दुनियाँलाई देखाउनु पर्ने होइन र यसरी मागेर किन हिँड्नु भयो? बच्चीको कुरा सुनेर यी महायोगी कुकुरिपा मुसुक्क हाँसेर जवाफ दिन्छन्, बालिके, संसारमा मान्छेले जे जस्तो सुकै प्रगति गरे पनि, उन्नति गरे पनि, जे जस्तो सुकै पदमा प्रतिष्ठामा पुगे पनि मन जहिले पनि असन्तुष्ट नै रहन्छ। अनि त्यो असन्तुष्ट भएर मर्यो भने सिधै जाने नर्क हुन्छ। अनि नर्कबाट फर्केर फेरि अर्को जन्म लियो भने फेरि त्यस्तै दुखी परिवारमा, असन्तुष्ट परिवारमा नै जन्म लिने हो। यसरी संसार चक्रको दुःखको भुमरीमा फस्छन् मान्छेहरू। यो कुराको मलाई बेलैमा बोध भयो र मैले गुरु भेटाएँ र गुरुको आशीर्वाद, साधना, दीक्षाबाट मैले सम्पूर्ण दुःखबाट मुक्त पाएको छु। म दुःखबाट मुक्त छु। त्यसकारण मैले माग्नुको कारण यति मात्रै हो, यो शरीरलाई धान्नलाई खानु पर्यो, त्यही खानको लागि होइन कि शरीरलाई धान्नको लागि मात्रै मैले मागेको छु। अन्य कुरा त जीवनमा दुःख, पीडा, दर्द, समस्या सबैको हुन्छ, सफल मान्छेको पनि असफल मान्छेको पनि। यी सबै मान्छेलाई दुःखबाट मुक्तिको बाटो देखाउने काम मैले गरिरहेको छु। त्यसकारण म काममै छु, म खाली छुइनँ। सयौँ मान्छेहरू, हजारौँ मान्छेहरू म कहाँ आउँछन्, आफ्ना दुःख, पीडा, दर्दबाट मुक्तिको बाटो खोज्छन्। मैले बाटो देखाइरहेको छु। मात्र मैले माग्नुको कारण शरीरलाई धान्ने हो, अरू केही होइन। पुरै दुःखबाट मुक्त हुन सक्छ त? कुनै पनि दुःख हुँदैन नमरेसम्म हुँदैन। जब ज्ञान प्राप्त हुन्छ कुनै पनि दुःखले छुँदैन। मान्छे मरे पनि, बाउ मरे पनि, आमा मरे पनि, दाइ मरे पनि, भाइ मरे पनि, आफै मरे पनि, खुट्टो लङ्गडो भए पनि, बिरामी परे पनि दुःखले छुनै सक्दैन।
ज्ञान प्राप्त भएपछि। त्यो अवस्थामा म छु। बिहे भएर त मेरो त बिहे भइसक्यो, तर बिहे भएर त दुःखबाट मुक्ति पाउँदै पाउँदैन, किनकि आमा बाबालाई हेर्दै पुग्छ। आमा बाबा जसले मलाई जन्माएको छ उहाँहरूको जीवनमा त म सुख देख्दिनँ, जहिले पनि झगडा देख्छु, जहिले पनि समस्या देख्छु। अब यो एउटा योगी बताइरहेका छन् कि दुःख भनेको कतै पनि नहुने, कहिल्यै पनि नहुने, जे गर्दा पनि नहुने, परिस्थिति अनुकूल हुँदा होइन प्रतिकूल हुँदा, खत्तम हुँदा पनि दुखी नहुने। बच्ची 13 वर्षकी गुरुवर त्यसो भए मलाई पनि दीक्षा दिइबक्स्योस्, मलाई पनि ज्ञानको बाटो देखाइबक्स्योस्। अब हेर्नुहोस्, सबै बच्चा बच्चीमा यो खुबी हुँदैन। यसलाई जन्मैले स्पिरिचुअल इन्टेलिजेन्स लिएर जन्मेकाहरूको मात्रै खुबी हुन्छ। हामीले यहाँ देखिरहेका छौँ नि, साना साना बच्चा 7 वर्ष 8 वर्षको बच्चालाई हिप्नोटिक ट्रान्समा गइरहेको छ, एक प्रकारको समाधिमा गइरहेको छ, तर सबै जान्दैनन्। 12-13 वर्षको बच्चीहरू ट्रान्समा गइरहेका छन्, एक किसिमको समाधिमा गइरहेका छन्, तर सबै गएको हुँदैन। यहाँ 190 जना भन्दा बढी छौँ हामीहरू, तर केही साधक साधिकाहरू उमेर 7 वर्ष 8 वर्ष 9 वर्ष 10 वर्ष 11 12 13 भए पनि कति छिटो समाधिको त्यो झल्को पाइरहेको छ। मलाई त आनन्द मात्र आइरहेको छ भने नि, यो आनन्दको अवस्था त जिन्दगीभर टिक्ने अवस्था हो यदि साँच्चैको समाधि गऱ्यो। संसारमा जेसुकै भए पनि त्यो आनन्दमा केही पनि नहुने हो। यसलाई स्पिरिचुअल इन्टेलिजेन्स भनिन्छ। त्यो सबैको हुँदैन, नभएमा बनाउन सकिन्छ अभ्यास। रह्यो कुरा यी मणिभद्रपा, पछि यिनको नाम मणिभद्रपा हुन्छ। यिनमा पनि त्यो इन्टेलिजेन्स भएको कारणले गर्दा गुरुसँग लागिने। अब गुरु कहाँ बस्छन् त भन्नाले यिनी त तान्त्रिक योगी, त्यसकारण यिनी श्मशानमा यानि मसान घाटमा कुटी बनाएर त्यहीँ बसेर साधना गर्ने साधु, फेरि एक तान्त्रिक साधक, वज्रयानी साधक, सहजयानी साधक। आऊ म मसान घाटमा बस्छु, तिमी आऊ भनेर गुरुले उनलाई निमन्त्रणा गरे या आमन्त्रण गरे। त्यसपछि त्यो 13 वर्षकी बच्ची राति नै सबै घरमा सुतिसकेपछि आमा बाउले त पठाउँदैन त्यहाँ मसान घाटमा, त्यो पनि जोगी कहाँ भागिन्, पुगिन्। अनि गुरुले उनलाई चक्रसम्बर दीक्षा प्रदान गर्नुभयो। अब दीक्षा प्रदान गरिसकेपछि दीक्षामा के हुन्छ? शक्तिपात हुन्छ। त्यो शक्तिपात भनेको यस्तो विधि हो जुन विधिले गुरुमा भएको ऊर्जालाई, एनर्जीलाई जसरी बलेको मैनबत्तीले अर्को मैनबत्तीलाई बाल्न सक्छ, त्यस्तै गुरुमा भएको ऊर्जा, एनर्जी अर्कोमा पास गरिदिन्छ र त्यो पास गरिसकेपछि पुरा शरीरमा एनर्जी, मन बिल्कुलै खाली, तनमा एनर्जी, अघि पछि भन्दा कता हो कता ऊर्जा र मन टोटल्ली खाली बनाइदिन्छ दीक्षा लिइरहँदा। त्यो दीक्षा पछिको केही समयपछि पनि त्यसपछि पहिलोचोटि बोध के हुन्छ? ओहो, जीवनमा दुःख भनेको त छैन रहेछ, दुःख त विचारले निर्माण गर्ने रहेछ। हामी जिन्दगीभर दुःखै दुःख भोगेका मान्छेहरूको लागि जताततै दाईबाट, आमाबाट, बाउबाट, भाइबाट, जहाँबाट पनि दुःख पाइरहेका हुन्छौँ मान्छेले, तनाव झेलिरहेको हुन्छ मान्छेले। तर जब मन ठ्याक्कै रोकिन्छ त्यो बेला त दुःखै छैन। अब त्यो अवस्था सधैँ रह्यो भने त सधैँ दुःखी नहुने भयो। दीक्षाबाट त्यो अवस्थामा पुर्याइदिनुहुन्छ गुरुहरूले, यदि दीक्षा लिने मान्छेमा पात्रता छ भने। पात्रता नभएकाहरूलाई अभ्यास चाहिन्छ धेरै। मणिभद्रपासँग पात्रता थियो, त्यसकारण उनले दीक्षा लिइन्। त्यसपछि 7 दिन 7 रातसम्म गुरुकै कुटीमा बसिन्, केटी मान्छे, छोरी मान्छे। 7 दिनपछि त्यो समाधि लागिरहेको थियो उसलाई एक प्रकारको, त्यसलाई सविकल्प समाधि भनिन्छ। सविकल्प समाधि भनेको आवधिक समाधि, केही समयसम्म रहन्छ अनि त्यसपछि फेरि त्यो समाधिबाट बाहिर आउँछ। निर्विकल्प समाधि हुन्छ, त्यो जिन्दगीभर टिक्छ। उनलाई भएको आवधिक समाधिको बोध झल्को दीक्षापछि 7 दिन त उनी बाहिर निस्कनै सकेन। तपाईँहरूले यहाँका बच्चीहरू हिजो पनि देख्नुभयो, 3-4 जना जसरी आँसु धरधर झारिरहेको छ, आँखा खोल्न सकिरहेको छैन, हो त्यही लेभलमा जान खोजेको त्यो समाधिको नै लेभल। त्यसपछि त न रात के हो, दिन के हो, भोक के हो, प्यास के हो, के पनि मतलब हुँदैन। इमेजिन, दिन के हो, रात के हो, भोक के हो, प्यास के हो, दुःख के हो, सुख के हो, केही पनि मतलब हुँदैन। ऊ परमानन्दमा हुन्छ। किनकि हाम्रो पाँचवटा शरीरमा अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष भन्ने अन्तिम शरीर छ। त्यो अन्तिम शरीरसम्म पुगिसकेपछि त त्यहाँ आनन्द मात्रै छ। अब विज्ञानको भाषामा बोल्ने हो भने हाम्रो दिमागमा इन्डोक्यानाबिनोइड सिस्टम हुन्छ। त्यहाँबाट ती सिस्टम अन्तर्गत नै एउटा केमिकल निस्कन्छ, त्यसलाई एनान्डामाइड भन्छ। के भनिन्छ रे? यो वैज्ञानिकहरूले पछिल्लो समयमा पत्ता लगाएको दिमागको केमिकल एनान्डामाइड। त्यो आनन्दामाइड केमिकल एक्टिभेट भइदियो भने अनन्त आनन्द अटोमेटिकली आउँछ, किनकि यहाँ केमिकल छ त्यो दिमागमा। अनि सामान्य मान्छेले त्यो केमिकल चलाउन सक्दैन, त्यसमाथि कन्ट्रोल हुँदैन, तर साधकहरूले चलाउन सक्छ। त्यसपछि 7 दिनको मस्तीपछि घर आएकी बच्चीलाई आमा बाबाले गर्नु गाली गरे, त्यो त स्वाभाविक हो, भर्खर त बिहे भएको। पिट्नु पिटे, त्यो पनि स्वाभाविक हो। यसले त बदनाम गर्यो, बर्बाद गर्यो, खत्तम ल खत्तम, सपना ध्वस्त। बिहे गरेको अब कसरी चाहिँ गौना गरेर श्रीमानको घरमा पठाउँदा त अब यिनले त के गर्लिन् थाहा नै छैन। यिन त खुस्किन्, आमा बाबुको हिसाबले त खुस्कियो, 7 दिन त घरै नआयो कि मस्तीमा। 7 दिन आनन्दै आनन्द, दिन के रात के भोक के प्यास के। तर आमा बाउले त बिहे गरेको छोरीलाई त घरमा राख्ने कुरा आएन। 1 वर्षसम्म उनी घरैमा बसिन्। गुरुले सिकाउनु भएको दीक्षा मार्फत प्राप्त भएको ज्ञानलाई, विधिलाई, तन्त्रलाई, मन्त्रलाई, यन्त्रलाई प्रयोग गर्दै उनी 1 वर्ष घरैमा रहिन्। र 1 वर्षपछि आमा बाबाले अब बिहे त गरेर पठाउनै पर्यो, बिहे त भइसकेकै छ, अब पठाउनु पर्यो छोरीलाई। र आमा बाबालाई डर के थियो, अब यसले के गर्ले त्यहाँ पुगेर के गर्ले, किनकि यिनी त ध्यान ध्यान ध्यानमा लाग्ने मान्छे भयो। तर गजबको कुरा के भयो, आमा बाबालाई गजब के भयो भने उनले श्रीमानको घरमा पुगेर 2 सन्तान, एउटा छोरा एउटा छोरी पनि जन्माइन्। घरको कामकाज बिहान आँखा खुलेदेखि बेलुका आँखा नझिम्क्यासम्म जति पनि दायित्व कर्म हुन्छ नि महिलाहरूको, त्यो सारा कर्म अरूले भन्दा अब 14 वर्षकी भइन् बल्ल, यति राम्ररी निर्वाह गरिन् उनले कि घर परिवार सबै छक्क। ओहो मेरो छोरी त बिग्री ध्यानमा लागेर, मेरो छोरी त खत्तम भई भनेर बुझेका यी आमा बाबालाई गतिलो जवाफ के त भन्नाले यस्तरी उनी कार्य कुशलता, योग कर्मसु कुशलम, यो वचन योग कर्मसु कौशलम, यानि भगवान कृष्णले गीतामा योग भनेको तपाईले गर्ने कर्ममा कुशलता आउनु हो भनेर व्याख्या परिभाषित गरेको छ। त्यो भनेको के त भने ध्यानमा समाधिमा डुब्ने मान्छेहरू त्यो डुबिरहँदा त संसारसँग मतलब गर्दैन, तर त्यहाँबाट बाहिर आउँदा उनीहरूले हरेक काम कम्प्लिटली कन्सन्ट्रेट गरेर गर्न सक्छन् या सक्छिन्। यो कुरा बुझ्नुहोस्। जे गर्छ वर्तमानमा टिकेर। अब हाम्रो दुःख के हुन्छ, काम एउटा गरिरहेको हुन्छ, ध्यान अर्कैतिर गरिरहेको हुन्छ, किताब पढिरहेको हुन्छ, ध्यान अर्कैतिर गरिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ, ध्यान अर्कै भइरहेको हुन्छ, प्रवचन सुनिरहेको हुन्छ, दायाँ हेर्छ बायाँ हेर्छ, फेरि खाखु खाखु गर्न थाल्छ। यो त खत्तम छ हाम्रो मान्छे। तर जब मान्छे ध्यानी हुन्छ, ज्ञानी हुन्छ, उसको पावरै के हुन्छ भने उनले जहाँ ध्यान लगायो त्यहाँ दायाँ बायाँ हेर्दै हेर्दै टक्क टर्च लाइटले लाइट देखाउँदाखेरि एकै ठाउँमा फोकस हुन्छ नि, त्यस्तै ध्यान फोकस हुँदै जान्छ। अनि त्यसपछि तपाईँले जुन काममा, जुनसुकै काममा हात हाले पनि त्यो सर्वश्रेष्ठ काम हुन्छ। योग कर्मसु कौशलम भन्नु त, योग कर्मसु कौशलम। त्यसकारण यो ध्यानमा ज्ञानमा डुब्ने त्यो केटाकेटीहरू अब हामीले त धेरै देखेका छौँ, देख्ने नै भयो, हाम्रो क्षेत्र यही भयो।
एकचोटि ध्यान लागिसकेपछि त्यो छोरालाई छोरीलाई रोगै कम लाग्छ, चेतीमिति रोगै लाग्दैन। स्कुलमा कलेजमा जाँदा उनका साथीहरू चुरोट खाने हुन्छ, रक्सी खाने हुन्छ, डेटिङ गर्ने हुन्छ, के के गर्छ के के गर्छ नि अचेलका छोराछोरी, त्यो केही पनि गर्दैन। किन थाहा छ? किनकि आफूभित्र नै मस्त भइसकेपछि कसैले तपाईँलाई भड्काउनै सक्दैन। हामी त्यो देखिरहेका छौँ। यो त भड्किनेवाला त को त भन्नाले भित्र दुःख छ अनि कहाँ गएर सुख हुन्छ खोजिरहेको हुन्छ। ड्रग्समा हुन्छ कि, डेटिङमा हुन्छ कि, हाँसेर हुन्छ कि, खेलेर हुन्छ कि, ऊ सुख खोजिरहेको हो नि मान्छे त। यता जान्छ उता जान्छ, यो गर्छ, गर्ने चिज पनि गर्छ, नगर्ने चिज पनि गर्छ, किनकि उसलाई मनमा पीडा छ। त्यो पीडा उनकै विचारको कारणले आइरहेको छ। तर एकचोटि ध्यानमा मस्तीमा गइसकेपछि पीडा कतै पनि छैन, किनकि पीडा दिने त विचार हो, विचार शान्त। त्यसकारण न छोरा बिग्रिन्छ न छोरी बिग्रिन्छ, उनी त महान बन्दै जान्छ। तर त्यो ध्यान लागिरहँदाखेरि केही गडबड भयो कि जस्तो लाग्ला, किनकि उसले आँखा बन्द गरिरहेको हुन्छ, केही नगरेको हुन्छ। त्यहाँबाट बाहिर आइसकेपछि चमत्कार। त्यसकारण उनले छोरा पनि जन्माउन भ्याइन्, छोरी पनि जन्माउन भ्याइन् है। घरको बुहारी भएर गर्नुपर्ने सारा काम पर्फेक्ट गर्न भ्याइन्। किनकि समाधि लाग्नु भनेकै के, पुरा तनमा ऊर्जै ऊर्जा, ऊर्जै ऊर्जा, ऊर्जै ऊर्जा, मनमा शान्ति नै शान्ति शान्ति। तनमा शक्तिको तुफान चल्छ, मनमा शान्ति। अब शक्ति तनमा, मनमा शान्ति भएपछि उसको लागि के काम असम्भव हुन्छ? सबै काम गर्नुहुन्छ। यो काम गर्दैन भन्दै भन्दैन, किनकि त्यो म गर्दैन, गर्न सक्दैन भन्ने त किन शक्ति नभएपछि भन्ने हो, मन नलगाएपछि भन्ने हो। उसको मन आफ्नो कन्ट्रोलमा छ, तनमा शक्ति छ। चमत्कार हुन्छ, चमत्कार भयो त्यहाँ। त्यसपछि श्रीमानको घरमा रहेर पनि उनले सबै कर्तव्य निर्वाह गरेर पनि उनको साधना जारी नै रह्यो, टुटेन साधना। किनकि त्यहाँ मन्त्र छ, यन्त्र छ, तन्त्र छ। त्यो विधि गुरुले दीक्षा दिने बेला बताइदिने हो। दीक्षा प्राप्त भएकोले त्यो साधना पनि जारी छ। अनि घरको काम पनि पर्फेक्टली निर्वाह गरिरहेको छ। कसैसँग गुनासो छैन, न सासूसँग, न ससुरासँग, न ननदसँग, कसैसँग गुनासो छैन, सबैसँग प्रेम छ। Can you imagine it? काम पनि गरिरहेको छ, सबैसँग प्रेम छ। अब योभन्दा अद्भुत जिन्दगी के चाहियो? अहिले उनको साधना चलिरहेको छ, अहिले उनी मुक्त भएकी छैन। यसरी 12 वर्ष आफ्नो लागि साधना, अरूको लागि सेवा गर्दै यी केटीले निर्वाह गरिरहिन्। अब झन्डै 1000 वर्ष अगाडिको कहानी हो। एक दिन सधैँ जसो गाग्री लिएर, त्यो बेला त माटोको गाग्री हुन्थ्यो, गाग्री लिएर पर जङ्गलतिर पानी थाप्न, झिसमिसेमा पानी थाप्न गइन्, जहिले पनि जान्थिन्। त्यो पानी लिएर फर्किरहँदा त्यो गाग्री जुन थियो ठेस लागेर फुटेछ। पहिलोचोटि गाग्री फुट्यो, उनी ठेस लागेर लडिन्, गाग्री टुक्रा टुक्रा भयो। त्यसपछि उनले त्यो फुटेको गाग्री हेरिन्, ट्वाङ परेर गाग्री फुटेको छ, फुटेको गाग्रीमा ध्यान लगाएर हेरिन्, आँखामा झिम्क्याइकन फिक्स। त्यो फुटेको गाग्री हेर्दा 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 समाधि लाग्छ। ध्यान चाहिँ त दिनदिनै लाग्छ। ध्यानमा के हुन्छ, आनन्द आइरहेको हुन्छ र मनमा फाट्ट फुट्ट फाट्ट फुट्ट विचार आइरहेको हुन्छ। ध्यानको नेचर त्यही हो, ध्यान पनि लागिरहेको हुन्छ, विचार पनि आइरहेको हुन्छ, तर धेरै आउँदैन। फाट्ट फुट्ट फाट्ट फुट्ट विचार आउँछ, तर ध्यान लागिरहेको हुन्छ, आनन्द आइरहेको हुन्छ। समाधि हुँदा, समाधि घट्दाखेरि एउटै विचार आउँदैन, ठ्याक्कै खाली no thought at all, only आनन्द। त्यो गाग्री हेर्दा उसलाई समाधि लाग्यो, हेर्या हेरे हेर्या हेरे हेर्या हेरे हेर्या हेरे हेर्या हेरे। बिहानदेखि पानी थाप्न गएकी बुहारी घरमा फर्किनन्। त्यसपछि खोजी नीति भयो, कहाँ गइन् बुहारी? पानी थाप्न गए। अनि सबै मान्छे गए बुहारीलाई खोज्न। पानी थापेको ठाउँ, थाप्ने ठाउँमा पँधेरोमा जङ्गल जङ्गलतिर पर्थ्यो। बुहारी त टोलाएर बसेकी छिन्। हे बुहारी घर जाऊ। कसैको कुरा सुनेर पनि प्रतिक्रिया नै छैन, किनकि उनलाई चाहिँ समाधि लागिरहेको छ, प्रतिक्रिया दिने कुरा आउँदैन, प्रतिक्रिया दिएनन्। त्यसपछि श्रीमान, त्यसपछि सासू, त्यसपछि ननद, त्यसपछि छिमेकहरू, त्यहाँ त गरगर्ती मान्छे पुगिसक्यो साँझसम्ममा, किनकि उनलाई चलाउनै सकेको छैन। के भयो लौ न, के भयो के भयो के भयो के भयो के भयो के भयो, मान्छेले त बुझ्दैन यो समाधि लागेको।
के भयो के भयो के भयो बुझ्दै बुझेनन्। अनि साँझतिर साँझतिर त घरमा फर्काउनु पर्यो बुहारीलाई। अनि जसरी भए पनि ताना तान गरेर पनि फर्काउँछु भनेर सबैले हात गोडा चाहिँ तानेर घर फर्काउन तम्सिए। त्यतिकै बेला अर्को एउटा चमत्कार भए। त्यो चमत्कार के त? त्यो बुहारी उनीहरूले समाउँदा समाउँदै हावामा तैरिन थाल्छ, उड्न थाल्छ, माथि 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 माथि। यसलाई सिद्धि भनिन्छ। के भनिन्छ? सिद्धि। किनकि मुक्त हुन अगाडि, इनलाइटेन हुन अगाडि नै सिद्धि आउँछ। त्यो सिद्धि यहाँहरूले अष्टसिद्धि भनेर सुन्नुभएको होला। विभिन्न नामबाट सिद्धि छन्। पछि हुने घटना पहिल्यै थाहा हुने, यहाँबाट टाढा घरमा कुरा भइरहेको यहीँ बसेर सुन्ने, यो सिद्धि भन्छ यस्तो कुरालाई। यसलाई क्लियर भोइन्स, क्लियर अडियन्स इङ्ग्लिसमा नाम छ। प्रिकग्निसन, पछि हुने घटना पहिल्यै थाहा हुने हो। अनि हुँदा हुँदा पानीमा हिँड्न सक्ने, आकाशमा उड्न सक्ने, यस्ता सिद्धिहरू पनि हुन्छन्। कसलाई कुन सिद्धि घट्छ भन्ने फरक फरक हुन्छ, तर सिद्धि चाहिँ घट्छ मुक्त हुनु अगाडि सिद्धि घट्यो। त्यसकारण उनी त तैरिन थाल्यो हावामा। जब हावामा तैरिन् नि बुहारी, त्यसपछि त सबै नतमस्तक, किनकि चमत्कारलाई नमस्कार गर्छन् नै सबैले, चमत्कारलाई नमस्कार। अघिसम्म बुहारी त बिग्री, बुहारी पागल भई, बुहारीलाई भूत लाग्यो, के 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 भन्दै रहने सबै मान्छे अब घोक्रो परेर लौ प्रभु हो हामीलाई रक्षा गर्नु भन्न थाल्छ। किन भन्दा ऊ त उड्न थालिन् ल, अब त प्रभु भइन अब। सुन्नु छैन? त्यसकारण जब तपाईंभित्रको शक्ति जाग्छ तपाईँका दुश्मन पनि झुक्नु बाध्य हुन्छ। जब तपाईंभित्रको शक्ति जाग्छ तपाईँका दुश्मन पनि झुक्नु बाध्य हुन्छ। अनि जब तपाईंभित्रको शक्ति भाग्छ मित्रले पनि लात हान्छ। कमजोर मान्छेलाई सबैले लात हान्छ। एउटा भनाइ छ कि हात्ती यदि आलीबाट लड्यो भने उसलाई सबभन्दा पहिला लात हान्ने भ्यागुतो हुन्छ अरे क्या। अघि पछि त भ्यागुतोलाई कुल्चिएर जान्छ हात्तीले, तर लड्यो भने उसलाई लात हान्न आउने भ्यागुतै हुन्छ। भनाइको मतलब तपाईँ कमजोर भयो भने सबभन्दा बढी तपाईँलाई हेप्ने त्यो छुसी मान्छेहरू, झुरे झारेहरूले समेत चाहिँ तपाईँलाई पीडा दिनुहुन्छ, तपाईँ कमजोर भएको। तर बलियो भयो भने शत्रु पनि झुक्नुपर्छ। त्यसकारण कमजोर भएर बाँच्नु पाप। मान्छे कमजोर किन हुन्छन्? उसले आफूलाई समय नदिइकन समय जति अरूलाई 24 घन्टा समय छ हो, छोरालाई समय, छोरीलाई समय, दाइलाई समय, भाइलाई समय, कमाउनलाई समय, रमाउनलाई समय, तर आफूलाई समय छैन। अनि जसलाई समय दिए उनीहरू त ठिकै हुन्छन्, तर समय नदिएको म कमजोर हुँदै जान्छु। एकचोटि विचार गर्नुहोस् त, बिहान आँखा पिलिक्क खोलेदेखि आँखा झिमिक्क नझिम्कासम्म तपाईँलाई मान्छेले डिमान्ड गर्छ, ए बुहारी यो गरिदेऊ, आमा यो गरिदिनु, दाई यो गरिदिनु, है। सबैले काम त अराएको अराइ छ नि बिहानदेखि बेलुकासम्म, नसुतेसम्म तपाईँको दायित्व रहन्छ। यानि हामी गुलाम जस्तै कि अरूको काम गर्ने, अरूको काम गर्ने, अरूको काम गर्नु नराम्रो कुरा होइन, तर आफ्नो काम केही पनि गरिएन, भ्याइएन नै भ्याइएन। मैले मलाई समय नै दिन सकेन, अनि के भयो, मेरो शरीर रोगी हुँदै गयो। यो रोग कहाँबाट आयो त भन्नाले आफूलाई समय नदिएकोले आएको होइन। तपाईँले व्यायाम गर्नु भएन, तपाईँले ध्यान गर्नु भएन, तपाईँले प्राणायाम गर्नु भएन, तपाईँले के के गर्नुभयो भयो, तर आफूलाई समय दिनु भएन, अनि कमजोर आफू भयो। अनि कमजोर आफू भयो भने मलाई सबैले हेप्छ भने, मलाई सबैले हेप्छ, मलाई कसैले बुझ्दैन यो घरमा। कहाँ बुझ्नु, कमजोर मान्छेलाई कसैले बुझ्दैन। तपाईँलाई अरूले हेपेको होइन क्या, यो कुरा बुझ्नुहोस्, तपाईँलाई अरूले हेपेको होइन, तपाईँ कमजोर भयो, त्यति बुझ्नुहोस्। मलाई बाउले हेप्यो नभन्नुहोस्, मलाई श्रीमानले हेप्यो नभन्नुहोस्, श्रीमतीले हेप्यो नभन्नुहोस्, छोराछोरीले धरी हेप्यो नभन्नुहोस्। किन हेपेको भन्दा तपाईँ कमजोर भएपछि, बलियो भएपछि त कसले हेप्न सक्छ। त्यसकारण हेपाई जति खायो तपाईँ ध्वस्त भयो, तपाईँको शक्ति, शारीरिक शक्ति गयो, मानसिक शक्ति गयो, अनि त्यसपछि सबैले हेपे जस्तो आभास हुन्छ। एकचोटि विचार गर्नुहोस्, तपाईँको खुट्टामा ठेस लाग्दा सिरकले धरी चाहिँ त्यहाँ, सिरकले धरी, सिरक त नरम हुन्छ नि, त्यसले धरी मलाई दुःख दिन्छ, अरूले त कुरै जाओस्। ठेस लागेको औँलामा जसले पनि कुल्चे जस्तो हुन्छ नि, कुल्चन त अघि पछि पनि कुल्चेको हुन्छ, थाहा हुँदैन, किनकि मेरो औँला ठिक छ बलियो छ भने अरूलाई कुल्चिएको भने मतलब हुँदैन। तर घाउ लाग्यो भने छोयो कि जसले पनि मलाई कुल्चिन्छ भन्ने हाम्रो पीडा हुन्छ। त्यहाँ घाउ लाग्यो, हातमा घाउ लाग्यो भने खुर्सानी चाहिँदैन पोल्नलाई, पानीले पनि पोल्छ, हो होइन? त्यसकारण तपाईँको श्रीमान, तपाईँको श्रीमती, छोराछोरी सबैले हेप्नु भनेको पानीले पोल्नु, किनकि तपाईँ कमजोर भयो। यो भनेको समाचार हो। अरूले हेप्नु भनेको समाचार के? भाइ तिमी कमजोर भयो, बहिनी तिमी कमजोर भयो, अब बलियो हौ, नत्र भने सबैले पेल्छ तिमीलाई। कसरी बलियो हुने सर? आफूलाई समय। बिहान उठेर 4 बजेदेखि 6 बजेको समय कसैलाई नदिनु, यो मेरो समय हो, म ध्यान गर्छु, यो गर्छु, किताब पढ्छु, जे जे गर्छु, यो मेरो समय हो भनेर तपाईँले आफ्नो लागि 2 घन्टा छुट्याउनुहोस्, अनि मात्रै त्यो 22 घन्टा समय आनन्दसँग कट्छ। होइन, 2 घन्टा समय आफूलाई दिएन भने 24 घन्टा तपाईँको पीडामा गुज्रिन्छ। सबै मान्छेको भइरहेको हालत। 2 घन्टा समय आफूलाई छुट्याउने हो भने 22 घन्टा मजाले कटाउन सकिन्छ, किनकि तनमा शक्ति आउँछ, मनमा शान्ति आउँछ। होइन, 2 घन्टा समय पनि आफूलाई दिएन भने 24 घन्टा अरूले पेलेको, अरूले अपमानित गरेको, अरूले दुःख दिएको महसुस गर्दै खालि गुनासो, उसले कुरा बुझेन, यसले हेप्यो, उसले काम गर्दैन, यति भन्दै मर्छ मान्छे। अनि यसरी मऱ्यो भने त नर्क जान्छ भाइ। खैर, मणिभद्रपाको कहानी हामीले सुनिरहेका छौँ। यी बच्ची अब बच्ची रहेनन्, 12 वर्ष त बितिसक्यो, 13 12 25 26 त वर्ष भयो, उनी मुक्त भइन्, सिद्धि प्राप्त भयो। त्यसपछि त त्यो सबैले काम अराउने, सासूले, ससुराले, लोग्नेले सबैले काम अराउँछ नि बुहारीलाई। अब सबैले पूजा गर्न थाले उनलाई। किन इमेजिन, पूजा किन भन्नाले औषधि आइसक्यो, अब ज्ञान आइसक्यो। त्यसकारण जसले तपाईँलाई हेपे उनीहरूले तपाईँलाई पूजा गर्नेछ जुन दिनमा तपाईँभित्रको ज्ञान जाग्ने। Thank you.